मोदी मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, Go back India.
जब जब यो देशको सीमा समस्या हल गर्ने, जब जब यो देशको विकास र समृद्धिको कुरालाई हाम्रो दुष्ट छिमेकीले सहयोग गर्न थाल्छ, अब सम्झनुहोस् कि दुष्ट छिमेकीले हरियो घाँस देखाएर हाम्रो गर्दनमा खुकुरी प्रहार गरिरहेको छ।
नेपालको भूमि कालापानीमा भारतीय सेनाहरूले परेड खेलिरहेका छन्। भारतीय सेनाहरूलाई फिर्ता गर्नुपर्छ भनेर सरकारलाई हामीले पटक पटक दबाब दिइरहेका छौँ।
अब चाहिँ नेपालका राजनीतिक पार्टीहरू भारतका दलाल त होइनन् भनेर अब हामीले शङ्का गर्नुपर्ने आवश्यकता छ। यदि नेपाली जनताले त्यो शङ्का गरिएन भने यो नेपाल चाहिँ फिजी र सिक्किम हुन्छ।
चोर चोर विस्तारवाद हाम्रो जमिन चोर, भारतीय सेनाहरू मेची सीमा चोर।
देशै जान थाल्यो टुक्रा टुक्रा परेर, देशै जान थाल्यो टुक्रा टुक्रा परेर।
तपाईहरुको माझमा भारतीय साम्राज्यवादको विरुद्धमा हामी भारतीय साम्राज्यवादका शासक नायिका तपाईको नरेन्द्र मोदीको विरुद्धमा पुत्ला दहन गर्दैछौँ। नरेन्द्र मोदी मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद। लिपुलेख हाम्रै हो, काला पानी हाम्रै हो। नरेन्द्र मोदी मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद। Go back India, go back India. Narendra Modi मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद। लिपुलेख हाम्रै हो, लिपुलेख हाम्रै हो, काला पानी हाम्रै हो। भारतीय सेना फिर्ता गर, भारतीय सेना फिर्ता गर, नरेन्द्र मोदी मुर्दाबाद, नेकपा मसाल जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद, नेपाली एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नरेन्द्र मोदी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
लिपुलेख हाम्रै हो,
हाम्रै हो, हाम्रै हो,
काला पानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
देश जलिरहेको बेला न्याय, समानता र स्वतन्त्रताका आवाजहरूमाथि चौतर्फी रूपमा प्रहार भइरहेका बेला गणतन्त्रमाथि गणतन्त्रकै नाममा प्रहार भइरहेको बेला गणतन्त्रले देशको स्वाधीनता, नेपाली जनताको सार्वभौमिकता र अखण्डताको रक्षाको ठिक ढङ्गले पहरेदारी गर्छ र गर्न पर्छ भन्ने जनमतबाट जनअनुमोदित राजनैतिक दलहरू मार्फत यो देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षाको प्रश्नलाई गम्भीरतापूर्वक मनन गरेर जनता र राष्ट्रप्रतिको केन्द्रीय जिम्मेवारीलाई गम्भीर ढङ्गले वहन गरोस् भन्ने जिम्मेवारी सुम्पँदै गणतन्त्रका उत्तराधिकारी, देशका सार्वभौम शक्ति सम्पन्न राष्ट्रका नायकको रूपमा जनता र राष्ट्रमाथि शासन सुम्पेर अधिकार सञ्चालन गरिरहेका यो देशका शासक वर्गहरू, यो बीचमा हामीले जुन प्रश्नलाई, जुन अपेक्षालाई आधार बनाएर गणतन्त्र, न्याय, समानता र स्वतन्त्रताका आवाजहरूलाई संस्थागत गर्दै यो देशको सार्वभौमिकता र अखण्डताको अक्षुण्णता रक्षाको निमित्त दृढतापूर्वक उभिनको निमित्त आह्वान गर्दै जुन जनअनुमोदित गर्यौं, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, त्यो जनअनुमोदन आज पानीको फोका चाहिँ फुटिरहेको छ। नेपाली जनताले इतिहासदेखि नै दुष्ट छिमेकीको सामना गर्नु परेको तितो यथार्थता हो। तपाईँ हामीलाई थाहा छ, दुष्ट छिमेकी पर्यो भने व्यवहारिक जीवनमा जीवन निर्वाह गर्न कति कठिन हुन्छ।
नेपालको इतिहासदेखि पराधीनताको शिकार नबनेको देश, स्वाभिमानले विश्व सामु श्री ठाडो बनाएका देश, न्याय समानता र स्वतन्त्रताको लडाईँमा सुरवीरताका साथ विश्व रङ्गमञ्चमा बहादुर भनेर परिचय स्थापित गरेको देश, आज आफ्नै देशमा हामी पराधीन बन्दै गइरहेका छौँ। आज आफ्नै देशमा हामी दोस्रो दर्जाको नागरिकको रूपमा विकसित हुँदै गइरहेका छौँ। हो, यही सन्दर्भमा 48 घण्टा बित्न लागिसक्यो कि भारतीय परराष्ट्र मन्त्रालयले उसको राजनैतिक नक्सा प्रस्तुत गर्यो। त्यो राजनैतिक नक्सामा दक्षिण एसियाई देशहरूमा आफ्नो विस्तारवादी चरित्र अनुरूप साम्राज्यवादी उद्देश्य पुरा गर्न र गराउनको निमित्त निरन्तर राष्ट्रिय स्वाभिमान र कुनै पनि देशको स्वतन्त्रतामाथि क्रमशः अतिक्रमण गर्दै गइरहेको भारतीय साम्राज्यवादले अहिलेको ठिक 48 घण्टा अगाडि नेपालको स्वतन्त्र भूमि, नेपालको सार्वभौम सत्ता शक्ति सम्पन्न राष्ट्रको अखण्ड नक्सा भारतीय नक्सामा सामेल गरेर प्रकाशित गर्यो। आज हामी देशव्यापी रूपमा भारतको त्यस प्रकारको दादागिरी, भारतको त्यस प्रकारको विस्तारवादी चरित्र अनुरूप साम्राज्यवादी उद्देश्य परिपूर्ति गर्ने योजनाका विरुद्धमा देशव्यापी रूपमा हामीले गो ब्याक इन्डिया, भारतीय साम्राज्यवादको विस्तारवादी नीति मुर्दाबाद, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भारतद्वारा अतिक्रमित भूमि फिर्ता गर्न जनदबाब सिर्जना गरौँ भन्ने आह्वानका साथ सम्पूर्ण देशभक्त र सम्पूर्ण न्यायप्रेमी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू माझमा नेकपा मसाल सम्बद्ध जनवर्गीय सङ्गठनहरूको आयोजनामा सम्पन्न भइरहेको यो विरोध सभामा सभा सञ्चालन भइरहँदा यो सभाका सभापति महोदय, मञ्चमा आसन ग्रहण गर्नुहुने प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी मसालका 1 नम्बर ब्युरो प्रवक्ता कमरेड योगेन्द्र ढकालज्यू र त्यसमा आसन ग्रहण गरिरहनुहुने आदरणीय अग्रज व्यक्तित्वहरू र मञ्चको अपोजिट दिशामा, विपरीत दिशामा उभिरहनुहुने तपाईँ यो देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताका पहरेदार सम्पूर्ण अतिथिगणहरू बीचमा म राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिको तर्फबाट र विकास तथा पर्यटन समितिको तर्फबाट 1 नम्बर प्रदेशको संयोजकको हैसियतले राष्ट्रिय स्वाभिमानको रक्षाको निमित्त सङ्घर्षकालीन न्यानो अभिवादन टुक्र्याउँछु, स्वीकार्नुहोस्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मैले यहाँ अरू धेरै भाषण गर्न चाहन्न। मैले खालि के मात्र भन्न चाहन्छु भने इतिहासमै पराधीनताको महसुस नगरेको देश, इतिहासमै हामीले हाम्रो देशको जन्मको बारेमा हो हर्षोल्लासका साथ कुनै उत्सव मनाउनु नपरेको देश, इतिहासदेखि नै वीर योद्धाहरूले विश्व सामु गर्विलो छाती बनाएर विश्व सामु परिचय स्थापित गराएको देश नेपालका नागरिक भएको नाताले, हामी नेपाली भएको नाताले, स्वाभिमानी देशभक्त भएको नाताले आज भारतले जुन 48 घण्टा पहिले जो नक्सा, राजनीतिक नक्सा प्रस्तुत गर्यो, जो नेपालको स्वतन्त्र सार्वभौमसत्ता शक्ति सम्पन्न भूमि लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्रलाई जो भारतको नक्सामा सामेल गरायो, मैले अघि सुरुमै भनेको थिएँ, दुष्ट छिमेकी पर्यो भने हामीलाई कति समस्या पर्छ। त्यसकारण म राष्ट्रिय जनमोर्चाको तर्फबाट यो देशको समृद्धि र उन्नतिको निमित्त महत्त्वपूर्ण आधार विकास र पर्यटन हो। त्यो विकास र पर्यटनको 1 नम्बर प्रदेशको संयोजकको हैसियतले कि त्यो गम्भीर प्रश्न हो र स्वाभिमानी देशभक्त नागरिकहरूले त्यस प्रकारको दुष्ट छिमेकीहरूको कुनै पनि प्रकारको दुष्टाइलाई सहनको निमित्त बाध्य छैनन् र दुष्टलाई हामीले छिमेकबाट पन्छाउन नै आजको पहिलो आवश्यकता हो भन्ने कुरामा मैले सम्पूर्ण न्यायप्रेमी देशभक्त जनसमुदाय माझमा आह्वान र अनुरोध गर्न चाहन्छु। यसो भनिरहँदा कालापानी लामो समयदेखि विवादग्रस्त क्षेत्र हो। दुई देशीय नापी विभागको तर्फबाट विवादित सीमाहरूलाई यथाशक्य चाँडो हल गर्ने भनेर तपाईँको भारतीय साम्राज्यवाद र नेपाल सरकार बीच द्विपक्षीय आयोग बन्यो। जब जब यो देशको सीमा समस्या हल गर्ने, जब जब यो देशको विकास र समृद्धिको कुरालाई हाम्रो दुष्ट छिमेकीले सहयोग गर्न थाल्छ, अब सम्झनुहोस् कि दुष्ट छिमेकीले हरियो घाँस देखाएर हाम्रो गर्दनमा खुकुरी प्रहार गरिरहेको छ। आज त्यही भयो। भर्खरै दुई देशीय समझदारीका आधारमा सीमा व्यवस्थापन गर्ने, हल गर्ने कुरा त भयो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मसी सुक्न नपाउँदै कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र उसले आफ्नो राजनैतिक नक्सामा सामेल गर्यो। के स्वाभिमानी नेपालीहरूको मन दुख्न पर्दैन? निश्चय पनि हामी सबैको मन दुखेको छ। त्यसकारण हामी यो मञ्चमा छौँ। मुख्यतः जुन क्षेत्रमा भारतले आफ्नो नक्सामा सामेल गर्यो त्यो क्षेत्रमा जम्मा जम्मी 372 वर्ग किलोमिटर भूमि पर्दछ। कालापानी लिम्पियाधुरा क्षेत्र जो हो, कालापानी भन्दा बित्तिकै महाकाली नदीको शिर, काली नदी लिम्पियाधुरा पर्वत इलाका जो काली नदीको पूर्व उत्तरपट्टिको जो भूभाग हो, ती ठाउँहरूमा काली नदी, कुटियाङ्दी नदीको आसपासमा ती क्षेत्रहरू अवस्थित छन्। ती ठाउँहरूका मुख्य पाँचवटा ठाउँहरू छन्। त्यहाँभित्र पनि गरवाङ, कुटी, नाभी, कालापानी, गुन्जी र लिपुलेख। आज भारतीय शासक वर्गले, आज भारतीय साम्राज्यवादले नाङ्गो रूपमा संयुक्त राष्ट्र सङ्घको ऐतिहासिक प्रस्तावनालाई उल्लङ्घन गर्दै आफ्नो साम्राज्यवादी हरकत नेपाल राष्ट्रको स्वाभिमानमाथि, स्वाभिमानी नेपाली जनताको छातीमाथि तीर प्रहार गर्ने काम गर्यो। हामी त्यो तीरलाई डिस्पोज गर्न चाहन्छौँ। यो देशका स्वाभिमानी नागरिकहरूले त्यो तीरलाई डिस्पोज गरेर यो देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षा गर्न चाहन्छ। हामी त्यही कारणले आज देशव्यापी रूपमा त्यसको लागि तपाईँको राष्ट्रव्यापी रूपमा जनदबाब सिर्जना गरौँ। सबैजना उठौँ, के हिमाली कि पहाडी के मधेसी, सबैजना उठौँ। त्यही आह्वान र सन्देश दिँदै यो विरोध सभा गरिरहेका छौँ। यसरी गरिरहँदाखेरि ती क्षेत्रको जुन 372 वर्ग किलोमिटर हो, भारतीय सेनाको यो लामो श्रृङ्खला छ कि त्यो हेपा प्रवृत्ति। मुख्यतः 1962 को भारत चीन युद्धको बेलामा जब चिनिया सेनाहरूद्वारा भारतीय जनरलहरू हार खान बाध्य भए, त्यस पछाडि उनीहरू युद्धबाट फर्किँदाखेरि भौगोलिक र सामरिक हिसाबले अति महत्त्वपूर्ण नेपाल चीन बीचको आपसी व्यापारिक सम्बन्ध र विकास र समृद्धिको खाकालाई सुव्यवस्थित गर्ने महत्त्वपूर्ण भूराजनीतिक स्थिति ओगटेको कालापानी इलाका प्रयोग हुने गर्दथ्यो। त्यो इलाकामा भारतीय सेना आजभन्दा 57 वर्षदेखि बसिरहेको छ। आज 57 वर्षसम्म बसिरहँदा त्यहाँका नेपालीहरूले कि उनीहरूको भिसा कार्ड मार्फत मात्रै आवत जावत गर्नुपर्ने परिस्थिति छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी आफ्नै देशमा शरणार्थी बनिरहेका छौँ, हामी आफ्नै देशमा देशविहीन बनिरहेका छौँ। त्यसकारण देशविहीनहरूको कथालाई, देशविहीनहरूको आवाजलाई देशभित्रै खोज्न पर्छ। त्यो स्वाभिमानी नेपालीहरूको पहिलो कर्तव्य हो। त्यो कर्तव्यबाट च्युत भएर हामी देशको स्वाभिमानी नागरिकको रूपमा शिरठाड बनाउन सम्भव हुने छैन। त्यसकारण यो मञ्च मार्फत हामी भारतीय शासक वर्गलाई अनुरोध गर्न चाहन्छौँ, चुनौती दिन चाहन्छौँ कि हामीले चाहेको दुष्ट छिमेकी होइन, विडम्बना भन्नुपर्छ, सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। कहिले तिलाठीमा, कहिले सप्तरी डुबिरहँदाखेरि त्यहाँका नागरिकहरूले स्वतन्त्रतापूर्वका सङ्घर्ष सञ्चालन गर्नुपर्ने हुन्छ। कहिले पशुपति नगरका सीमाहरू मिचिँदाखेरि जनताले आवाज उठाउनु पर्ने हुन्छ। हामीलाई दुःख त यो विषयमा छ कि यो देशका शासक वर्गहरूले यो देशको राष्ट्रिय स्वाभिमान, यो देशको स्वाधीनता, यो देशको स्वतन्त्रता, यो देशको अखण्डताको रक्षाको प्रश्न वैयक्तिक जीवनको वैभव र समृद्धिको अस्त्रको रूपमा प्रयोग गरे। त्यसकारण हामी शासक वर्गलाई चुनौती दिन चाहन्छौँ कि वैयक्तिक जीवन र पार्टीगत गुटगत स्वार्थको हितलाई यो देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतालाई सौदाबाजी नगरियोस्। तर त्यही भइरहेको छ। हामीले सरकारलाई, यो देशका शासकहरूलाई पनि भनिराखेका छौँ। आज भर्खरै सर्वदलीय रूपमा मिटिङ बसिरहेको छ, तर नेपालको परराष्ट्र मन्त्रालय नक्साबारे स्पष्ट बोल्न सक्दैन, जबकि भैरव रिसाल भनिरहनु भएको छ। आदरणीय देशभक्त अग्रज व्यक्तित्व भैरव रिसाल भनिरहनु भएको छ, कालापानी लिम्पियाधुरा क्षेत्रमा म 2015 सालमा जनगणना गर्न गएको थिएँ। म जिउँदैछु। त्यो नेपालको सार्वभौमिकता हो, त्यो नेपाली जनताको जमिन हो। त्यहाँ भारतीय शासक वर्गले जुन हेपा प्रवृत्तिको आधारमा कालापानी लिम्पियाधुरा क्षेत्रलाई आफ्नो सामरिक उद्देश्य परिपूर्तिको निमित्त प्रयोग गरिराखेको छ, त्यो यो देशको स्वाभिमानमाथिको प्रहार हो। यो देशका शासक वर्गहरू बोल्न पर्छ भनेर भैरव रिसाल भनिरहनु भएको छ। आज भर्खरै उप प्रधानमन्त्री ईश्वर पोखरेल भैरव रिसालसँग पुग्नुभयो अरे सीमा बुझ्नको लागि। यो देशका शासकहरूको स्थिति त्यो छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, जब देशको क्याबिनेट मिनिस्टर नै यो देशको सीमाको बारेमा जानकार राख्दैन, हामीले यस प्रकारका नालायक चरित्रहरूबाट यो देशको स्वाभिमानको रक्षाको यदि कल्पना गर्छौँ भने आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले आफ्नो खुट्टामा आफै बञ्चरो प्रहार गरेको हुनेछ। त्यसकारण इतिहासमै पराधीनताको शिकार नभएको देशलाई गणतन्त्र नेपालमा त्यो पराधीनताको शिकार भएको ठुलो ठुलो हामीले हेरिरहनु परेको छ। हामीलाई आह्वान गरियोस्, 3 करोड नेपालीलाई आह्वान गरोस् सरकारले, हामी भारतीय दुष्ट छिमेकी विरुद्ध देशव्यापी रूपमा आन्दोलनमा उत्रिन तयार छौँ। वीर गोर्खालीहरूले एकाङ खान र एकाङ लाउनको निमित्त घात र प्रतिघातसँग पौठा जोरी खेल्दै यो देशको स्वाभिमान, नेपाली जनताको शिरलाई उच्च बनाउनको निमित्त जुन बलिदान गरे, त्यो बलिदानीलाई हामी किन्चित पनि बिर्सिएका छैनौँ। देशभक्त नेपालीहरूले बिर्सिएका छैनन्। हामीले सरकारलाई अनुरोध गर्न चाहन्छौँ, द्विपक्षीय रूपमा कूटनीतिक पहल फेरि अर्को प्रपञ्च र अर्को राष्ट्रघातको श्रृङ्खला नबनोस्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हिजो महाकाली सन्धिको कुरा उठिरहन्थ्यो। हामीले त्यतिखेरै महाकाली सन्धिको विरोध गरिरहँदा महाकाली प्याकेजको रूपमा हाम्रा साथीहरूले महाकाली सन्धिको अनुमोदन गराउनु भयो। हामीले त्यतिखेर भनेका थियौँ यो घात भयो, यो राष्ट्रघात भयो भनेर हामीले भनिराखेका थियौँ। आज त्यही महाकाली नदीको सिमाना, महाकाली नदीको शिर, काली नदी नेपालको हातबाट बाहिर जाँदै गइरहेको छ। दुष्ट छिमेकीले नेपाललाई मात्रै दुःख दिइराखेको छैन, उता पाकिस्तानको जम्मू र काश्मीरमा पनि आफ्नो हरकत अगाडि बढाइराखेको छ। पाकिस्तानको जम्मू काश्मीरमा दिइएको विशेष व्यवस्थालाई उसले हटाएर जम्मू काश्मीरलाई पनि आफ्नो नक्सामा सामेल गराएको छ। आज पाकिस्तानी प्रधानमन्त्री, पाकिस्तानी परराष्ट्र मन्त्री बोलिराखेका छन् कि जम्मू काश्मीरमाथि हात हाल्नु भनेको अरिङ्गालको गोलामाथि हात हाल्नु। होसियार, सम्पूर्ण पाकिस्तानीहरू शहीद हुन तयार छन्, तर जम्मू काश्मीरप्रति भारतले गरेको दुष्ट छिमेकीले गरेको त्यस प्रकारको दुष्ट्याइ हामी सहन छैनौँ भनेर उनले च्यालेन्ज गरिरहेको छ। तर नेपालका शासक वर्गहरू यो देशमा रहेका 3 करोड स्वाभिमानी नेपालीहरूलाई शिरधारो हुने गरिकन आह्वान गर्नु त कता हो कता। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, सरकार भनिरहेको छ अध्ययन गर्ने रे, सरकार भनिरहेको छ सीमा अनुगमन गर्ने रे, दुई पक्षहरूमा हल गर्ने। यदि त्यस प्रकारको विवादास्पद विषय छ भने न्यायको न्यूनतम सिद्धान्त के हो भने जुन विषयमा विवाद हुन्छ, विवाद समाधान नहुँदासम्म त्यसमा कसैले पनि आफ्नो त्यस प्रकारको अपनत्व प्रस्तुत गर्न पाउँदैन। के यो देशका शासकहरूलाई न्यूनतम न्यायको सिद्धान्तको बारेमा जानकारी छैन? छ आदरणीय न्यायप्रेमी जनसमुदायहरू। तर देशका शासकहरूले देशको स्वाधीनता, सार्वभौमिकता र अखण्डतालाई व्यक्तिगत जीवनको वैभव र समृद्धिसँग साटेर खाइरहेका छन्। आज नेपालीहरूलाई सबैभन्दा दुःखको पक्ष त्यो। त्यसकारण व्यक्तिगत जीवनको वैभव र समृद्धिको लागि यो देश कुनै बेचेर खाने अन्न होइन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो देश खरबुजा चाहिँ काटेर बाँड्ने चिज पनि होइन। यो देश फर्सी काटे चाहिँ उसिनेर खाने पनि होइन। हेक्का रहोस्। हामी देशका शासक वर्गहरूलाई भन्न चाहन्छौँ कि हेक्का रहोस्, एक दिन तपाईँहरूलाई 3 करोड नेपालीले सडकमा घिस्याउनेछन्। त्यो स्थितिको सामना गर्न तयार हुनुहोस् कि यो देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको रक्षाको निमित्त दृढतापूर्वक आवाजलाई अगाडि बढाउनुहोस्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, परिस्थिति यस्तो छ। 1816 को सुगौली सन्धि पश्चात विश्व मानचित्रमा नेपालको नक्सा पुटियाङदी नदी, काली नदीको शिरसम्म स्पष्ट छ। पछिल्लो नक्सा भनेको 2016 सालमा चीनसँग पनि नेपालको केही सीमा विवादहरू थियो, जस्तो सगरमाथाको विवाद थियो। सगरमाथाको विवादमा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले चीन भ्रमणको सन्दर्भमा तत्कालीन चीनका प्रधानमन्त्री चाउ एनलाईसँग 1 to 1 वार्ता गरेर विश्व मानचित्रमा विश्वको सबैभन्दा अग्लो चिचुरो सगरमाथा नेपालको भन्ने दर्ता गराउन सफल हुनुभएको थियो। मैले काङ्ग्रेस जनका साथीहरूलाई भन्छु, तपाईँहरू यो देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताका लागि तपाईँहरूले भन्नुभएकै महामानव बीपीको पदचिन्ह पछ्याइदिनुहोस्। मैले एमालेका साथीहरूलाई भन्न चाहन्छु कि यो देशमा जननेता मदन भण्डारीले भाषण गरिरहँदाखेरि कि सामन्तवादको नाइके एउटा राजा फाल्नु प्रधान पक्ष होइन। हामीले एउटा राजा फालेर यदि दर्जनौं राजा जन्माउँछ भने नेपाली जनताले त्यस प्रकारको व्यवस्थाको पनि व्यावहारिक रूपमा परिकल्पना गरेका होइनन्। मैले नेकपा एमालेका साथीहरू अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको साङ्गठनिक या व्यक्तिगत या सामूहिक या गुटगत जीवनको समृद्धि र वैभवकालाई साकार पार्न भारतको दलाली बन्द गरिदिनुहोस्। कम्तीमा तपाईँहरूले मान्ने आदरणीय राष्ट्रवादी नेता भनेर चिरपरिचित नेपाली जनताको जनजनको धड्कनमा धड्किरहेको नाम जननेता मदन भण्डारीको त्यस प्रकारको भावनालाई तपाईँहरू बचाइदिनुहोस्। यति दुईटा काम तपाईँहरूले गरिदिनु भयो भने पनि यो देशको राष्ट्रियता, यो देशको सार्वभौमिकता, यो देशको अखण्डतामा थोरै भए पनि नेपाली जनताले, हामीले स्वाभिमानी राष्ट्रभक्त नागरिकले वीर गोर्खालीका सन्तानको रूपमा आफ्नो छातीलाई चौडा बनाएर विश्व साम्राज्यवाद र सम्पूर्ण खाले विस्तारवादी हरकतको विरुद्ध हामी दृढतापूर्वक आवाज बोल्न सक्छौँ, लड्न सक्छौँ, भिड्न सक्छौँ। र तपाईँहरूको एउटा मात्रै आह्वानले पनि यदि देशले कूटनैतिक पहल गरेर त्यस प्रकारको समस्याको सम्बोधन निकाल्न सकेन भने बलभद्र कुबेर भक्ति थापा अमरसिंह थापाले नालापानी, काङ्गडा र टिस्टाबाट निर्माण गरेको नेपालीको सुरवीरतालाई नयाँ 21औं शताब्दीमा नयाँ आयामका साथ हामी अर्को परिस्थिति पैदा गराउन सफल हुनेछौँ। हामी लाग्न तयार छौँ। त्यो इतिहास रच्नको निमित्त 3 करोड नेपाली व्याघ्र प्रतीक्षामा छ। आदरणीय न्यायप्रेमी जनसमुदाय, त्यसकारण हामीले शासक वर्गहरूबाट अपेक्षा राखेको प्रश्न कति हो भने, सक्छौ यो देशको राष्ट्रियता रक्षा गर। पार्टी त एमाले आज रहन्छ, भोलि नरहन सक्ला, काङ्ग्रेस रहला, भोलि नरहन सक्ला। देश रक्षाको प्रश्नमा तिमीले गद्दारी नगर। हामीले यही आह्वान गरिरहेका छौँ। आज देशमाथि गद्दारी भइरहेको छ। दुई प्रकारको गद्दारी, एकातिर दुष्ट छिमेकीले क्रमशः हाम्रा जङ्गे पिलरहरू सार्दै गइरहेको छ, हजारौँ हेक्टर जमिन आफ्नो पोल्टामा पारिरहेको छ। अर्को राजनैतिक रूपमा पनि यो देशमा भाइ भाइ बिचमा लडाएर नेपाल स्वाभिमान र नेपाल राष्ट्रको गौरवपूर्ण गाथालाई धमिल बनाउने अमेरिकन साम्राज्यवाद र भारतीय साम्राज्यवादको लामो प्रयत्न फेरि पनि अगाडि बढिरहेको छ। त्यसकारण हामीले यो परिस्थितिमा शासक वर्गहरूको त्यस प्रकारको हरकत, साम्राज्यवादीहरूको त्यस प्रकारको हरकतप्रति हाम्रो सबैको मन मस्तिष्क दुख्न पर्छ। यदि हाम्रो मन र मस्तिष्क नदुख्ने हो भने नेपाल आमाको सन्तान भएर बाँच्नुको पनि हामीलाई कुनै गर्व हुने छैन। त्यसकारण हामी नेपाल आमाको सन्तानको रूपमा आफ्नो गर्विलो यात्रालाई अरू नयाँ उचाइमा अगाडि बढाऊ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो त्यो यात्रालाई अहिले तत्कालमा कसैले हाम्रो त्यो स्थितिलाई अल्मल्याएर आफ्नो वैभवको लागि खेती गर्छ भने पनि त्यो हार्नेछ, त्यो असफल हुनेछ। नेपाली जनताको राष्ट्रियता रक्षाको अभियान सफल भएरै छोड्नेछ कि नेपाली जनताले इतिहासमै कहिले पनि हारको सामना गर्नु परेन, चाहे त्यो ब्रिटिस साम्राज्यको किन नहोस्। दुई तिहाई भन्दा बढी राष्ट्रहरूमा ब्रिटिस साम्राज्यको जगजगी भइरहेको बेला नेपाली फौजले ढुङ्गा र मुढाको माध्यमबाट पराजित गर्दै हाम्रो स्वाभिमान र स्वाधीनताको रक्षा गरेको देशमा हामी त्यो यात्रालाई नयाँ उचाइ प्रदान गरौँ र पुटियाङदीबाट भारतीय सेना कालापानीबाट अविलम्ब हट्नुपर्छ, हटाउनको निमित्त हामीले दबाब दिनपर्छ। यही आग्रह र अनुरोधसहित मैले यहाँहरू बिचमा मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त अभिवादन।
देशै जान थाल्यो टुक्रा टुक्रा परेर, देशै जान थाल्यो टुक्रा टुक्रा परेर। उठ देशभक्त हाते मालो गरेर, देशै जान थाल्यो टुक्रा टुक्रा परेर, देशै जान थाल्यो टुक्रा टुक्रा परेर। उठ जनता सारा हाते मालो गरेर, देशै जान थाल्यो टुक्रा टुक्रा परेर, देशै जान थाल्यो टुक्रा टुक्रा परेर, देशै जान थाल्यो टुक्रा टुक्रा परेर, देशै जान थाल्यो टुक्रा टुक्रा परेर।
हिजो नेपालमा 104 वर्ष राणा शासनले शासन चलायो, 30 वर्ष पञ्चायती व्यवस्थाले चलायो, त्यसपछि बहुदल आयो, गणतन्त्र आयो, तर नाम फेरिए, तर उनका चरित्र र व्यवहार काम चाहिँ फेरिएन। आज नेपाली जनताका समस्या जिउन जटिल हुँदै गएका छन्। आज देश कतै जाने हो कि? यदि नेपाली जनता राष्ट्रवादी छन्, म ठोक्केर भन्छु, नेपाली जनताले हातमा दही जमाएर बसेका छैनन्। भोलि बिहान आवश्यकता पर्यो भने नेपाली जनताले हिजो हाम्रा पुर्खाहरूले खुकुरी लिएर चाहिँ यो बचाएको देश हो र नेपाली जनताले दहीमा हात जमाएर बसेका छैनन्। पक्कै पनि नेपाली जनता चाहिँ देशको रक्षाको लागि चाहिँ सबै जानु नै छ भन्ने आह्वान र मैले आह्वान गर्दछु। र आज चाहिँ राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा राष्ट्रियताको यो गो ब्याक इन्डिया, नेपाली भूमि छोड भनेर देशव्यापी रूपमा चाहिँ राष्ट्रिय जनमोर्चाले विरोध सभा गर्दै आएको छ। आज यो देश फिजी र सिक्किम बनाउनुको लागि षड्यन्त्रपूर्वक लागेको हो।
62-63 को चाहिँ आन्दोलनमा सङ्घीयता घुसाइएको थिएन, त्यसपछि सङ्घीयता घुसाइयो। तर सङ्घीयता नराम्रो चिज होइन, तर नेपालको सन्दर्भमा सङ्घीयता ठिक होइन। सङ्घीयता भनेको सङ्घ बनाएर अलग चाहिँ बस्न पाउने अधिकार हो। तर यहाँ नेपालमा 125वटा जाति मिलेर बसेको चाहिँ जातिमा लामा नाके, चुचा नाके, थेप्चा नाके भनेर जात जाति भाइ भाइमा चाहिँ लडाउने काम भयो। आज नेपाली जनताले दोहोरो तेह्रो कर तिरेर व्यापारी साथीहरू सबै चाहिँ तपाईँको के हो त भन्दाखेरि आफ्नो मर्ममा छन्। आज गरिबहरूको रेखा चाहिँ न्यून हुँदै गएको छ, बिचौलियाहरू र तपाईँको ऊ चाहिँ हटाउँदै गएका छन्। आज यो सङ्घीयता कसले चाहिँ बोकाएको हो? मैले वास्तवमा भन्दाखेरि अब यी माओवादी साथीहरू यहाँ चाहिँ माओवादीका चाहिँ समर्थक साथीहरू चाहिँ हुनुहोला, उहाँहरूले चाहिँ के हो त भन्दाखेरि भारतले बोकाएको सङ्घीयता हो। यो जातीय सङ्घीयता ल्याइएको थियो यहाँ, तर यही जातीय सङ्घीयताको विरोध गर्ने पनि यही राष्ट्रिय जनमोर्चा हो। राष्ट्रिय जनमोर्चाले 64 सालदेखि विकास गर्नु छ भने एउटै नेपाल काफी छ, सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भनेर जनमोर्चाले चाहिँ घोषणा गरेको थियो। तर नेपाली जनताले त्यसलाई विश्वास गर्नु भएन। आज हेर्नुहोस् त, यो नेपाल पृथ्वीनारायण शाहहरूले एकीकरण गरेको देश हो। आज नेपाल भनेको एउटा इन्डियाको बिहार जत्रो छैन। आज यसलाई 7वटा टुक्रा बनाएर छिया छिया पारेर नेपाललाई टुक्राउने चाहिँ जो षड्यन्त्र चाहिँ तपाईँको खेलिएको छ, त्यसको परिणाम चाहिँ तपाईँको के हो त भन्दाखेरि कालापानी, लिपुलेखहरू, लिपुवाधुरीहरू, तपाईँको सीमा अतिक्रमणहरू यो बढ्दै गएको चाहिँ यो नौलो कुरो होइन। र कहीँ कहीँ हामी चाहिँ नेपालका शासक वर्गहरू कहीँ भारतका दलाल त होइनन् भन्ने चाहिँ अब चाहिँ नेपालका राजनीतिक पार्टीहरू भारतका दलाल त होइनन् भनेर अब हामीले शङ्का गर्नुपर्ने आवश्यकता छ। यदि नेपाली जनताले त्यो शङ्का गरिएन भने यो नेपाल चाहिँ फिजी र सिक्किम हुन्छ, निश्चित हुन्छ। म यो मञ्चमा, इटहरीको मञ्चमा चाहिँ बोलेको छु, केही वर्षपछि यस्तै चाहिँ तपाईँको राष्ट्रियताको सवालमा एक ढिक्क भएनन् भने यो देश फिजी र सिक्किम बनाउन चाहिँ तपाईँको कुनै चाहिँ तपाईँको रोकावटै हुँदैन। र आदरणीय जनसमुदायहरू, हामी यसरी मैले उद्घोष चाहिँ गरिसकेँ कि नेपाली जनताहरू अब हिजोका वीर पुर्खाको चाहिँ उसमा चाहिँ अब खुकुरी र तलवार चाहिँ लिएर नेपाली जनता जानेछन्।
आज देशमा एकदमै गम्भीर अवस्था आइसकेको छ। हामीले आज मात्रै होइन, पटक पटक भारतको ज्यादती भोग्दै आइरहेका छौँ। अहिले कालापानी लगायत लिपुलेखलाई भारतले अतिक्रमण गरेको छ। यस अतिक्रमणको विरुद्धमा हामी अखिल छैटौँ लगायत सम्पूर्ण नेकपा मसाल निकट सम्पूर्ण जनवर्गीय सङ्गठनले आज इटहरीमा र्याली सहित हामीले विरोध सभा कार्यक्रम उद्घोष गरिरहेका छौँ। साथीहरू, हामीले अखिल छैटौँको गर्विलो इतिहास हेर्दाखेरि हामीले नेपालको राष्ट्रियता, अखण्डता र सार्वभौमिकताको रक्षाको लागि अखिल छैटौँले विभिन्न सङ्घर्षका कार्यक्रमहरू गरिरहेको छ। जति बेला देशमा हिमाल पहाड तराईलाई टुक्र्याउनको लागि, जातीय सद्भाव खलबलाउनको लागि र धोती र टोपीको नाममा विभिन्न भाइ भाइहरूलाई, जात जातिहरूलाई खलबलाएर सम्पूर्ण जात जातिहरूलाई एउटा नेपाल जस्तो स्वाधीनता राष्ट्रको चाहिँ गरिमालाई खलबलाउनको लागि सङ्घीयताको जुन किसिमको नाराहरू यहाँ आएको थियो, त्यति बेला अखिल छैटौँले हिमाल पहाड तराई जोडौँ भनेर कार्यक्रमको सङ्घर्ष कार्यक्रम ल्यायो। जति बेला नेपालमा रातारात जङ्गी पिल्लरहरू सारिरहेका थिए, नेपालीहरू राति सुत्दाखेरि नेपाली भएर सुते तापनि बिहान उठ्दा भारतीय नागरिक हुने अवस्था सिर्जना भइरहेको बेलामा अखिल छैटौँले सीमा बचाउ अभियानको कार्यक्रम एक महिने कार्यक्रमको उद्घोष गर्यो, जुन कार्यक्रममा नेपाल भारत सीमा क्षेत्रहरूका प्रत्येक जङ्गे पिरलमा हामी अखिल छैटौँका विद्यार्थी साथीहरू गएर हामीले विरोध कार्यक्रमहरू गर्यौँ, जुन कार्यक्रममा भारत विस्तारवादी भारतीय साम्राज्यवादीहरूबाट हामीलाई पटक पटक हमला भयो। त्यो हमलाहरूको सामना गर्दै अखिल छैटौँले त्यो सीमा बचाउ अभियान सम्पन्न गर्यो। त्यसै गरी नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालको स्वाधीनतामा आँच आउने जुन किसिम, जुन प्रकारको प्रहारहरू हुन्छ, त्यति बेला अखिल छैटौँ जस्तो गरिमामय विद्यार्थी सङ्गठनले आफूले कार्यक्रमहरू, सङ्घर्षहरू तपाईहरूको माझ गरिरहेको छ। र आज पनि नेपालको भूमि कालापानीमा भारतीय सेनाहरूले परेड खेलिरहेका छन्। भारतीय सेनाहरूलाई फिर्ता गर्नुपर्छ भनेर सरकारलाई हामीले पटक पटक दबाब दिइरहेका छौँ। हाम्रो सरकार, जुन सरकारले दुई तिहाई प्राप्त गरेर कम्युनिस्ट बनाउँदो सरकार आज सरकारमा छ, राष्ट्रियवादी सरकार भनेर हामीले ट्याग दियौँ जुन सरकारलाई, त्यो सरकारले परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति फाल्यो, जुन विज्ञप्तिमा लेखिएको छ कि समाज समाचार र टिप्पणीप्रति गम्भीर रूपमा ध्यानाकर्षण छ भनेर परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति फाल्यो, जुन विज्ञप्तिमा साइन गरेको छ एउटा नर्सरी पढ्ने विद्यार्थीले कोर्मेट गरे जस्तो गरेर एउटा साइन गरेको छ, त्यो साइन कसको हो भन्ने कुरा पनि स्पष्ट खुलाएको छैन। र यतिसम्म गर्नु सकेन कि हाम्रो यस दुई तिहाई बनाउँदो सरकारले जुन भारतले अतिक्रमण गरेको भूमि फिर्ता गर भनेर एउटा आपत्ति समेत व्यक्त गर्नु सकेन हाम्रो नालायक सरकारले। हामी यही सरकारलाई हामी दुई तिहाई सरकारको संज्ञा दिइरहेका छौँ, यही सरकारलाई हामीले राष्ट्रवादी भनिरहेका छौँ। खोइ कहाँ देखियो राष्ट्रवादी? जब प्रधानमन्त्री, जब मन्त्री हुने बेलामा अवस्थामा आउँछ, त्यति बेला भारत लगायतका कैयौँ युरोपियन देशहरूबाट यहाँनिर मन्त्री चुनिनेछन्, यहाँनिर नेपालको प्रधानमन्त्री चुनिनेछन्। त्यो अवस्थालाई हामीले चिर्नुपर्छ, त्यो अवस्थालाई हामीले अन्त्य गर्नुपर्छ भन्दै आज अखिल छैटौँले लगायत नेकपा मसाल निकट सम्पूर्ण जनवर्गीय सङ्गठनले इटरी अवस्थित विरोध सभाको उद्घोष गरिरहेको छ। हामी सम्पूर्ण नेपालीहरूले अब यो सिद्धान्त, ऊ सिद्धान्त, यो पार्टी, ऊ पार्टी, यो विचार, त्यो विचार भन्नुभन्दा पनि चन्द्र र सूर्य अङ्कित नेपाली झन्डा बोकेर अब देश र राष्ट्रियताको पक्षमा लड्ने बेला आएको छ। हामी न्यायप्रेमी देशभक्ति साथीहरू, हामी विद्यार्थी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, विद्यार्थी साथीहरूले केवल किताब र कलम बोकेर मात्र हुँदैन, हामीले किताब र कलम मात्रै बोकेर हुँदैन, हामीले व्यक्तिगत जीवन सुदृढ बनाएर मात्रै हुँदैन। हामीले व्यक्तिगत जीवन सुदृढ त बनाउला, तर हामी नेपाली हौँ भनेर गौरव गर्ने स्थिति सिर्जना हुने छैन। भोलि हामी नेपाली नरहन सक्छौँ। त्यही भएकोले हामी गोर्खालीहरूले कोरेको इतिहासलाई, गोर्खालीहरूले विश्व सामु शिर उच्च राख्नको लागि कोरेको इतिहासलाई हामीले खेर नफालिकन हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर हामीले एउटै झन्डा बोकेर हामी यस्तो विरोध सभाको उद्घोषण गर्नुपर्नेछ कि कालापानी त के सम्पूर्ण नेपाल भारत सीमा क्षेत्रका समाजका सम्पूर्ण साम्राज्यवाद भारतीय सेनाहरूलाई हामीले लखेट्ने दिन आएको छ। हामीले जुन वीरकारले कोरेको एउटा वीर शहीदहरूले लेखेको इतिहासलाई हामीले फेरि फेरि पनि सम्झाउनु पर्नेछ भन्दै तपाईँहरू समक्ष यस विरोध सभा हामीले सरकारलाई के भन्न चाहन्छु भने, अब सरकारले ध्यान आकर्षण मात्रै गरेर हुँदैन, सरकारले चाहिँ अब कूटनीतिक कदम चालेर जुन कालापानी, लिपुलेख तथा लिपियाधुराका सम्पूर्ण नेपाली भूभागहरू फिर्ता गरी भारतीय सेनालाई लखेट्नको लागि सरकारले कूटनीतिक कदम चाल्नुपर्छ भन्ने अखिल चैटौले माग राख्दछ। साथीहरू, अङ्ग्रेजहरूले भनेका थिए, यदि कसैले मृत्युदेखि डर लाग्दैन भन्छ भने कि त त्यसले डाँटेको हुनुपर्छ कि त त्यसले त्यो गोर्खाली हुनुपर्छ भनेको थिए। त्यसैले हामी वीर गोर्खालीहरूका सन्तति, हामी यसरी चुप लागेर बस्नु हुँदैन। अब हामीले सम्पूर्ण नेपालीहरूले एउटै झन्डा बोकेर विरोध गर्नुपर्छ।